आज मिति 2082 चैत्र 13 गते रहेको छ र सनिमा बैंक लिमिटेडको एक्जामिनेसनको प्रिपरेसन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला कि हजुरको एक्जाम 2082 चैत्र तपाईँको 14 गते हुन्छ र धेरै विद्यार्थी भाइ बहिनीहरू आज ट्राभल गरेर जानुहुन्छ काठमाडौँ भने सबैजनालाई ह्याप्पी जर्नी, राम्रोसँग जानुहोला, हतार नहुनुहोला र राम्रोसँग एक्जाम दिनुहोला। सबैजनालाई बेस्ट अफ लक। म आशा गर्दछु कि सबै विद्यार्थी भाइ बहिनीहरूको एक्जाम राम्रोसँग नै जान्छ। टेन्सन नभइलिकन हजुर सबैजना राम्रोसँग एक्जाम दिनुहोला र बाई चान्स हजुरको यसमा नाम आएन भने यदि हजुरलाई हाम्रो सहायता चाहियो भने, हजुरलाई हाम्रो हेल्प चाहियो भने, एक्जाम प्रिपरेसन क्लासको लागि यदि हजुर हाम्रो हेल्प लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी हजुर क्लास लिन सक्नुहुँदो रहेको छ। हजुरहरूको लागि हाम्रो जुन ढोका रहेको छ त्यो सधैँ ओपन नै रहेको हुन्छ। फेरि एकपटक भन्न गइरहेको छु, सबै विद्यार्थी भाइ बहिनीहरूलाई एक्जामिनेसनको लागि शुभकामना रहेको छ। राम्रोसँग जानुहोला, ह्याप्पी जर्नी छ र राम्रोसँग एक्जाम दिनुहोला। Best of luck for your exam. विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा म हजुरहरूलाई केही लोजिकल रिजनिङ र तपाईँको केही क्वान्टिटेटिभ एनालाइसिस पढाउन गइरहेको छु, जुन एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै भन्दा धेरै महत्त्वपूर्ण नै रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको यो प्रश्न नम्बर जुन 1 रहेको छ यो लेटर कोडिङसँग रिलेटेड रहेको छ र यसबाट तपाईँको लगभग सबै ब्याङ्कको एक्जामिनेसनमा आउँछ र यो ब्याङ्कमा पनि एक तपाईँको सोध्न सक्ने धेरै नै सम्भावना रहेको छ। सबैभन्दा पहिला तपाईलाई प्रश्न पढ्नु पर्दो रहेको छ भने भनिरहेछ कि तपाईँको कोडेड भाषामा तपाईँको जुन छ दुर्गाको तपाईँको कोड WF तपाईँको ITJ छ भने भरतको तपाईँको जुन कोड हुन्छ त्यो के हुन्छ, यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। त प्रिय विद्यार्थी भाइ बहिनीहरू, हजुरलाई यो लेटर कोडिङसँग रिलेटेड प्रब्लम सल्भ गर्नको लागि हजुरलाई सबैभन्दा पहिला ए देखि लिएर जेडसम्मको प्लेस भ्यालु हजुरलाई थाहा हुनु पर्दो रहेको छ भने अपोजिट लेटर पनि हजुरलाई थाहा हुनु पर्दो रहेको छ। र यसमा म हजुरलाई मात्र यो प्रश्न सल्भ गर्न गइरहेको छु। डिटेलमा सबै कुरा हजुरलाई बुझ्नु छ भने म पहिला नै भनिसकेको छु, सबैजनाको लागि हाम्रो ढोका सधैँ ओपन नै हुन्छ। हजुर जहिले पनि चाहनुहुन्छ भने क्लास गर्न सक्नुहुँदो रहेको छ। हजुरलाई नितन एजुकेसनल इन्स्टिट्युटमा जहिले पनि स्वागत नै हुन्छ। टेन्सन लिनु पर्दैन। मात्र एक पटक हजुरलाई के गर्नु पर्दो रहेको छ, 3000 पेमेन्ट गर्नुपर्छ। 3000 पेमेन्ट पछि हजुरलाई recorded video, PDF notes, live क्लासको साथसाथमा हजुरलाई जब नलागेसम्म सपोर्ट मिल्छ। र यदि तपाईँ राम्रोसँग पढ्नुहुन्छ भने 100% तपाईँको जब लागिहाल्छ, हजुरको भविष्य उज्यालो भइहाल्छ। ब्याङ्किङ सेक्टर एउटा तपाईँको राम्रो नै रहेको छ। हजुरलाई भविष्यमा गएर कुनै पनि प्रकारको फाइनेन्सियल तपाईँको प्रब्लम त्यति फेस हुँदैन। हेर्नुहोस्, अब तपाईँको दुर्गाको कोड W तपाईँको F I T J कसरी रहेको छ, तपाईँको यो अपोजिट लेटर रहेको छ। डी को तपाईँको अपोजिट लेटर W हुन्छ, यु को अपोजिट एफ हुन्छ, आर को अपोजिट I हुन्छ, जी को अपोजिट टी हुन्छ र ए को अपोजिट तपाईँको जे हुन्छ। अब हामीहरू प्याटर्न पत्ता लगाइसकेका छौँ। अपोजिट लेटर तपाईँको रहेको छ भने अब बी को, एच को, ए को, आर को, ए को, टी को अपोजिट लेटर के हुन्छ, यो कुरा हजुरलाई के गर्नुपर्छ, पत्ता लगाउनु पर्दो रहेको छ। यसको अपोजिट why हुन्छ, यसको अपोजिट के हुन्छ, एस हुन्छ, यसको अपोजिट तपाईँको जेड हुन्छ, यसको अपोजिट I हुन्छ, यसको अपोजिट जे हुन्छ, जेड हुन्छ, यसको अपोजिट तपाईँको जी हुन्छ। अब दिएको अप्सन मध्ये तपाईँको अप्सन तपाईँको जुन छ एसँग तपाईँको मेल खायो भने के गर्नुपर्छ, तपाईँको अप्सन ए मा टिक मार्क लगाउनु पर्छ। केसमा टिक लगाउनु पर्छ? अप्सन ए मा हजुरलाई के गर्नुपर्छ, टिक मार्क लगाउनु पर्छ। प्रश्न नम्बर तपाईँको 2 मा हेर्नुहुन्छ भने प्रश्न नम्बर तपाईँको 2 जुन छ नम्बर सिरिजबाट रहेको छ। यो पनि एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरैभन्दा धेरै नै महत्त्वपूर्ण नै च्याप्टर रहेको छ। यो च्याप्टरको नाम हजुरको नम्बर सिरिज छ। अब तपाईलाई यहाँ के दिएको छ, 5 दिएको छ, 3 दिएको छ, 4 दिएको छ, 10 दिएको छ, 38 दिएको छ र त्यसपछि तपाईँको यहाँ स्पेस दिएको छ।
नेक्स्ट स्टेप कसरी आएको छ यो कुरा हजुर पत्ता लगाइहाल्नुहुन्छ भने हजुरको एन्सर के भइहाल्छ, आइहाल्छ। अब हेर्नुहोस्, तपाईको इन्टु 1 माइनस 2 छ, इन्टु तपाईको 2 माइनस 2 छ, इन्टु तपाईको 3 माइनस 2 छ, इन्टु 4 माइनस 2 छ। तपाईको के छ मल्टिप्लिकेसन तपाईको जुन छ इन्क्रिजिङ अर्डरमा छ, त तपाईको जुन सबट्र्याक्सन छ तपाईको त्यो कन्स्ट्यान्ट तपाईको सिरिजमा छ, कन्स्ट्यान्ट तपाईको त्यो बढेको छैन भने तपाईको यहाँ 4बाट तपाईको 5 भइहाल्छ र तपाईको सेम हुन्छ, तपाईको यहाँ 180 हुन्छ, 180बाट 2 माइनस गरिदिनुहुन्छ भने तपाईको 188 आउँछ। दिएको अप्सन मध्ये तपाईको अप्सन बी 188 जुन छ तपाईको त्यो सही उत्तर छ। तपाईलाई के गर्नुपर्छ, त्यसमा टिक मार्क लगाउनु पर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हजुर यदि एक पटकमा बुझ्नु हुँदैन भने रिभाइज मतलब तपाईको ब्याक गरेर फेरि राम्रोसँग पढ्नुहोला। राम्रोसँग पढेर हजुरलाई राम्रोसँग आफ्नो भविष्य बनाउनु पर्छ। आफ्नो भविष्यसँग खेलवाड नगर्नुहोला, किनकि प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बढी हजुरको एज भइहाल्छ भने पछि गएर हजुरलाई पछ्ताउनु पर्छ र काम नलगे मान्छे नै हजुर भइहाल्नुहुन्छ। भन्छन् कि नेपालमा त्यति रोजगारी छैन। हेर्नुहोस्, पढेको कुरालाई हजुर युटिलाइज गर्न आउँछ भने हजुरलाई जब नेपालमै लागिहाल्छ। अलिकति मेहनत गर्नुपर्छ। मलाई थाहा छ अलिकति नेपालमा त्यति प्रब्लम छ, तर त्यतिमै हजुरलाई फाइट गरेर तपाईलाई के गर्नुपर्छ, अगाडि बढ्नु पर्दो रहेको छ। आफ्नो जिन्दगी राम्रो बनाउनु छ भने राम्रोसँग हजुरलाई पढ्नुपर्छ। ब्याचलरसम्म 12सम्म हजुर पढिसक्नु भएको छ भने अलिकति तपाई राम्रोसँग पढिदिनुहुन्छ भने प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत हजुरको जब लागिहाल्छ। अब दिएको प्रश्न तपाईको जुन 3 छ त्यसमध्ये तपाईको अड तपाईले पत्ता लगाउनु छ भने ध्यान दिएर अलिकति राम्रोसँग हेर्नुहुन्छ भने 180, 277, 340, 490 छ भने तपाईको अप्सन तपाईको बी छ। यो तपाईको अड छ। यो तपाईको किन अड छ? किनकि बाँकी सबै तपाईको इभेन छ, तर तपाईको त्यो अड छ, बेजोड सङ्ख्या छ। त्यसै कारण हामीहरू के गर्छौँ, त्यसमा टिक मार्क लगाइदिन्छौँ। अब त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 4 मा जानुहुन्छ भने तपाईको अप्रिल तपाईको 2 को थर्सडे छ भने त्यस भनिरहेको छ तपाईको जुन छ अप्रिल तपाईको जुन छ 23 तारिकको के हुन्छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, 23 जुन तारिक छ त्यसबाट 2 तारिक दिएको छ भने घटाइदिने तपाईको 21 भयो। अब हेर्नुहोस् 21 तपाई जुन छ कतिले डिभाइड गर्नुहुन्छ, 7ले, किनकि हप्तामा 7वटा दिन हुन्छ। डिभाइडेड बाई तपाई जब तपाईको 3ले गर्नुहुन्छ भने 7को टेबल 3 सम्म पढ्नुहुन्छ भने 21 आयो 0। अब आएको छ 0 भने तपाईको 0 प्लस गर्नुहुन्छ भने तपाईको थर्सडेको थर्सडे नै हुन्छ। के हुन्छ, एक दिन पनि तपाईको त्यति अगाडि बढेन। थर्सडेको तपाईको थर्सडे अप्सन एमा छ। तपाई के गर्न सक्नुहुन्छ, त्यसमा टिक मार्क लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर तपाईको 5 मा B C B D E D F G F र तपाईको एच I H रहेको छ। त्यसपछि तपाईको के हुन्छ यो कुरा हजुरलाई पत्ता लगाउनु छ। ध्यान दिएर हेर्नुहुन्छ भने तपाईको प्लस 2 प्लस 2 प्लस 2 छ भने प्लस 2 गर्नुहुन्छ भने जे हुन्छ। यो पनि प्लस 2 छ, प्लस 2 छ, प्लस 2 छ, आएपछि प्लस 2 गर्नुहुन्छ भने के हुन्छ, के हुन्छ? यो प्लस 2 छ, यो प्लस 2 छ, यो प्लस 2 छ र यो पनि प्लस 2 छ गर्नुहुन्छ भने तपाई के हुन्छ, जे हुन्छ। जे के जे तपाईको अप्सन ए छ सही त तपाई के गर्न सक्नुहुन्छ, त्यसमा टिक मार्क लगाउन सक्नुहुन्छ। प्रश्न नम्बर तपाईको 6 अलरेडी नै सल्भ गरिसकेको छु। यहाँ जहाँ पढाएको छु भने यहाँ इरेज म गरेको छैन, त्यस्तैको त्यस्तै रहेको छ। हेर्नुहोस्, अब यहाँ के गर्नुपर्छ, मलाई सल्भ गर्नु पर्दैन, यही कुरा जुन छ हजुरलाई म यही बुझाइदिइरहेको छु। हेर्नुहोस्, यसको जुन छ नि तपाईको जुन जतिवटा तपाईको जुन यो लेटर छ सबैको प्लेस भ्यालुलाई जुन छ सम गरेर र नम्बर अफ लेटर जुन छ 1 2 3 4 5 त्यो माइनस गरिदिनुहुन्छ। प्लेस भ्यालु सम गरेर 49 भयो, 44 भयो, नम्बर अफ लेटर माइनस गर्नुभयो र तपाईको यसको पनि प्लेस भ्यालु सम गरेर नम्बर अफ लेटर माइनस गर्नुभयो 56 आयो। हामीहरूको प्याटर्न पत्ता लागिसक्यो। र यो तपाईको नम्बर कोडिङबाट छ। र तपाईको 1 नम्बरमा लेटर कोडिङ थियो। अब तपाईको हेर्नुहोस्, हेभनको तपाईको प्लेस भ्यालु प्लस गर्नुहुन्छ 55 भयो र कतिवटा लेटर 6वटा, 1 2 3 4 5 6, 6 माइनस गर्नु 49 तपाईको एन्सर अप्सन तपाईको डी सही उत्तर छ। प्रश्न नम्बर अब तपाईको 7 के छ? प्रश्न नम्बर तपाईको 7 मा अलिकति ध्यान दिएर हेर्नुहुन्छ भने यहाँ तपाईको के छ? ए कति दिएको छ? 3 2 5 4, डी को तपाईको 3 र 5। यसको अगाडि खाली छ 4 राख्नु होला, यसको अगाडि जति खाली छ 3 3 राख्दै गर्नु होला। त्यसपछि मल्टिप्लाई गर्नु होला, 3 को टेबल 3 सम्म 9, अब यो कति भयो 6, यो तपाईको कति भयो 15, यो तपाईको कति भयो 12, यो तपाईको कति भयो 20। तपाईको सजिलो छ अप्सन तपाईको ए, तपाई के गर्न सक्नुहुन्छ त्यसमा टिक मार्क लगाउन सक्नुहुन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई अब 8 मा हेर्नुहुन्छ। प्रश्न नम्बर 8 मा के भनिरहेको छ? राम तपाईको जुन छ 8 किलोमिटर इस्टमा गइरहेको छ। के भइरहेको छ? राम जुन छ तपाईको 8 किलोमिटर इस्टमा गयो, एबाट बीमा 8 किलोमिटर गयो, लेफ्ट टर्न गर्यो 6 किलोमिटर, सीसम्म पुग्यो र तपाईको के छ अब सुरु स्टार्टिङ पोइन्टदेखि अहिले जुन छ त्यसको डिस्टेन्स निकाल्नु, किनकि कति तपाईको टाढा छ स्टार्टिङ पोइन्टबाट, एच निकाल्नु छ। फर्मुला के हो? H square is equal to P square plus B square भनेको एच is equal to 6 को स्क्वायर प्लस 8 को स्क्वायर गरिदिनुहुन्छ भने कति हुन्छ? 100 हुन्छ। 100 तपाईको 10 को स्क्वायर हो, काट्नुहुन्छ भने कति आयो? 10 एन्सर आयो। कति आयो तपाईको एन्सर? तपाईको एन्सर 10 आयो। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 9 छ। अब तपाईको यो के छ? एलसिएम एचसिएफबाट छ। The LCM of two number is तपाईको 60 छ र त्यसको एचसिएफ तपाईको 5 छ भने एउटा नम्बर तपाईको 15 छ भने अर्को नम्बर तपाईको के हुन्छ? के गर्नुपर्छ हजुरलाई? 60 इन्टु 5 गर्नुपर्छ र 15 तपाईको दिएको छ, अर्को नम्बर बी हजुरलाई निकाल्नु छ। 15 को टेबल 4 सम्म पढिदिनुहुन्छ भने 60 भइहाल्छ, 4 को टेबल 5 सम्म पढिदिनुहुन्छ भने 20, 20 is equal to तपाईको के भयो? बी भनेको तपाईको दिएको अप्सनमा अप्सन बी तपाईको जुन छ त्यो के भयो? सही उत्तर छ। अझै डिटेलमा बुझ्नको लागि हजुरलाई प्रिमियम क्लास लिनुपर्छ। अब प्रश्न नम्बर तपाईको 10 हेर्नुहोस्। प्रश्न नम्बर तपाईको 10 मा के भनिरहेको छ? 5वटा तपाईको जुन नम्बर एभरेज छ त्यसको 20 छ, 20 नम्बर तपाईको रिमुभ भयो। अब 4वटाको एभरेज निकाल्नु छ भने डिभाइड बाई 4 गर्नुपर्छ। कति आयो? 80 आयो। 80 डिभाइडेड बाई 4 गर्नुहुन्छ भने कति आउँछ? तपाईको 20। अप्सन तपाईको के भयो? डी सही उत्तर छ। किन हामी डिभाइड बाई 4 गरे? किनकि एउटा नम्बर 20 त रिमुभ भइसक्यो। अब बाँकी 4वटाको हामीहरूलाई एभरेज निकाल्नु छ भने कतिले डिभाइड गर्नुपर्छ? 4ले डिभाइड गर्नुपर्छ। प्रश्न नम्बर तपाईको जुन छ 11 मा एउटा व्यापारी जुन रहेको छ त्यसलाई 1 केजी राइस किनिरहेको छ र 1 केजी राइस बेचिरहेको छ भनेर त्यसलाई मानुस किनेको तपाईको जुन छ 1000 मा किनियो, 1 ग्रामको 1 रुपियाँ छ, 1000 ग्रामको तपाईको 1000 रुपियाँ भयो र भनिरहेको छ म जतिमा किनिरहेको छु त्यतिमा नै बेचिरहेको छु, तर त्यसलाई जुन छ 1 केजी राइसमा 20% फ्रड गरिरहेको छ। त्यसले बेचिरहेको छ कतिमा? 1000 मा बेचिरहेको छ, किनकि त्यसले भनिरहेको छ म जतिमा किनेको छु त्यतिमा बेचिरहेको छु र त्यति नै सामान बेचिरहेको छु, तर त्यसले 20% फ्रड गरेको छ भनेको 200 फ्रड गरिसकेको छ, जुन तपाईको के हुन्छ? जुन तपाईको प्रोफिट हुन्छ, जुन तपाईको के हुन्छ? प्रोफिट हुन्छ। र कस्ट प्राइस त्यसको कति भयो? त्यसको कस्ट प्राइस तपाईको 800 भयो र प्रफिट पर्सेन्टेज निकाल्नुहुन्छ भने प्रफिट पर्सेन्टेज कति हुन्छ? तपाईको 200 डिभाइडेड बाई 800 इन्टु 100 गर्नुपर्छ। 4ले तपाईको कट्यो र यो तपाईको कतिले कट्यो? 25% तपाईको एन्सर है। 25% तपाईको अप्सन सीमा छ। तपाईलाई के गर्नुपर्छ? त्यसमा टिक मार्क लगाउनुपर्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको अब 12 मा हेर्नुहुन्छ भने प्रश्न नम्बर 12 पनि तपाईको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, क्युब एन्ड डाइसबाट छ। तपाईको एउटा यहाँ फिगर दिएको छ, ठिक छ, तपाईको यहाँ फिगर दिएको छ। अब 2 छ, 1 छ, 6 छ, 2 को अपोजिट के छ भन्नको लागि भने तपाईको सबैभन्दा पहिला हेर्नुहुन्छ भने तपाईको यो जुन छ साइडको जोडेर 7 भइसक्यो भने यो अर्डिनरी डाई हो भने अपोजिट तपाईको 7 हुँदैन। 2 को अपोजिट निकाल्नको लागि पहिला हेर्नुहोस्, 1 2 3 4 5 6, यो 6 यहीँ छ र तपाईको 1 यहीँ छ। 2 को अपोजिट निकाल्नु छ, 5 जोड्नुहुन्छ भने 7 भइहाल्छ, 7 चाहिएन भनेको 2 को अपोजिट तपाईको 3, 4 हुन सक्छ भने तपाईँ के हुन सक्छ? 3 अर तपाईँको 4 एन्सर हुन सक्छ। प्रश्न नम्बर तपाईँको 13 मा ओसियन वाटर छ भने ग्लेसियरको के हुन्छ? जसरी तपाईँको ओसियनमा पानी हुन्छ, त्यसै गर्दा ग्लेसियरमा के हुन्छ? आइस हुन्छ। तपाईँको अप्सन ए सही उत्तर छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस्, के भनिरहेको छ 14 मा तपाईँको एउटा स्कुलमा विद्यार्थी रहेका छन् भने त्यसमध्ये 20 जना म्याथ लिइरहेको छ, 10 जना हिस्टोरी लिइरहेको छ र 7 जना दुवै लिइरहेको छ भने टोटल कतिवटा विद्यार्थी छन्? हेर्नुहोस्, यो तपाईँको म्याथ भयो, यो तपाईँ के भयो? हिस्टोरी भयो। यो 7 जना दुवैजना लिइरहेका छन्, 20 जना म्याथ लिइरहेको छ भने 7 घटाइदिनु भयो 13, 10 जना हिस्टोरी लिइरहेको छ, 7 घटाइदिनु भयो 3। अब टोटल जोड्नुहुन्छ भने के भयो? 20 र 3 23। कति आयो टोटल? 23। कतिजना हुनुहुन्छ? 23 जना हुनुहुन्छ। प्रश्न नम्बर 15 मा एभरेज डिस्टेन्स, एभरेज स्पिड निकाल्नु छ। एभरेज स्पिडको तपाईँको फर्मुला के हो? स्पिडकै फर्मुला तपाईँको एभरेज स्पिडको एभरेज डिस्टेन्स जुन छ टोटल डिस्टेन्स हजुरलाई जोड दिनुपर्छ। तर तपाईँको total time 250 divided by 5, 50 kilometre per hour answer आयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यदि हजुरलाई कुनै बेला लाग्छ कि हजुर क्लास लिनुहुन्छ भने बेटर भइहाल्छ भने हजुरको लागि हाम्रो ढोका जुन छ सधैँ ओपन हुन्छ। जहिले पनि एडमिसन लिएर आफ्नो भविष्य बनाउन सक्नुहुन्छ पढेर। तर म सबै विद्यार्थी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि सकेसम्म छिटोभन्दा छिटो आफ्नो लक्ष्य प्राप्त गर्नको लागि छिटोभन्दा छिटो अलिकति राइट डिसिजन हजुरलाई लिनु पर्दो रहेको छ, नत्र भने पछि गएर पछुताउनु पर्छ।